कर्णाली प्रदेशमा उमेर नपुग्दै विवाह गरेका आमाबाट जन्मिएका अधिकांश बच्चामा कुपोषण समस्या देखिएको छ। कम उमेरमा बच्चा जन्माउनाले आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्छ भन्ने विषयमा जानकारी नहुँदा बालविवाह बढेको छ। कर्णाली प्रदेश अस्पतालको पोषण पुनर्स्थापना गृहमा पनि प्राय 20 वर्ष मुनिका आमाहरू आउने गरेका छन्। पुनर्स्थापना गृह प्रमुख प्रभा सिंहले पुनर्स्थापनामा आउने अधिकांश आमा 20 वर्ष मुनि रहेको बताउनुभयो। कर्णाली प्रदेश अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले बालविवाह एउटा सामाजिक विकृति मात्र नभई कर्णाली गरिब हुनुको प्रमुख कारक समेत रहेको बताउनुभयो। बालविवाहबाट कुपोषित बच्चा जन्मिने र कुपोषित बच्चाहरूको दिमाग उत्कृष्ट नहुने भन्दै उहाँले यसले गर्दा समाजलाई नै पछि धकेलिरहेको बताउनुभयो।
हामीले नथाहा पाएको, हामीले बुझ्दै नबुझेको र हामीले समाजमा नहेरेको एउटा बहुत ठुलो पाटो यो। हामीले बालविवाहलाई केवल एउटा चाहिँ विकृति हो, यो विकृति हो, यसलाई विकृतिलाई अन्त्य गर्नुपर्छ भनिरहेछौँ र धेरै पोलिसी मेकरहरूले पनि यसरी नै बुझ्नु भएको छ। तर यो विकृति मात्रै होइन, यसले हामीलाई हाम्रो आर्थिक विकासलाई 20-25% तानेको तानै छ पछाडि। किनभने बालविवाहबाट कुपोषित बच्चा बच्ची जन्मिन्छन्, कुपोषित बच्चा बच्चीको दिमाग राम्रो डेभलपमेन्ट हुँदैन, दिमाग राम्रो डेभलपमेन्ट भएन भने उनीहरू कम दिमाग भएका डाक्टर, कम दिमाग भएका स्वास्थ्यकर्मी, कम दिमाग भएका शिक्षक, कम दिमाग भएका नेताहरू बन्छन्। अनि त्यस्तो बनेपछि त कम दिमाग भएकोले त समाजलाई कहाँ माथि लैजान सक्छ त? सक्दैन।
कर्णालीका बालबालिकाहरूमा कुपोषणको अवस्था भयावह रहेको भन्दै उहाँले यसले गर्दा बालबालिकाहरूमा दूरगामी असर गर्ने बताउनुभयो। यस्तो अवस्था हुन नदिन आमा र बच्चाको खानपान र स्याहार सुसारमा ध्यान दिनुको विकल्प नरहेको डाक्टर केसीको भनाइ छ।
सयौँ वर्षदेखि नेपालमा स्पेसली कर्णाली प्रदेशमा जातीय दासताको पनि अन्त भयो, क्षेत्रीय दासताको पनि अन्त भयो, तर यो सेक्सुअल डिस्क्रिमिनेसन, महिलाहरूप्रति गरिने, महिलाहरूलाई जुन दासत्व तरिकाले राखिएको छ, यो चाहिँ अन्त भएको छैन कि अझै पनि अन्त भएको छैन। एउटा महिलाले चाहिँ बिहानदेखि बेलुकासम्म घरकै काम गर्छ र त्यो घरको कामको लागि उसलाई पेमेन्ट पनि दिइन्न, होइन? त्यो त दासता नै हो क्या वास्तवमा। त्यसलाई एकदमै त्यो सोसियल माइक्रोस्कोपिक रूपले हेर्ने हो भने त्यो दासता नै हो। त्यो कन्सिक्वेन्सले गर्दा चाहिँ के छ भने महिलाहरूको खानपिनमा, उनीहरूमा गरिने केयरमा एकदमै कमी छ। तर हाम्रो सोसियल कन्सिक्वेन्सेसमा हामीहरू चाहिँ सोसियल कल्चरहरूमा चाहिँ हामीहरू पछाडि परिरहेछौँ। 16 वर्षमा बिहा गरिदिने, 17 वर्षमा बच्चा जन्माइदिने, अनि जन्मिसकेपछि छोरीहरूलाई पहिला नखुवाउने, घरमा अन्तिममा ल आइज छोरी खाना आ भनेपछि त्यो अन्तिम मान्छे हुन्छ घरमा खाना पाउने, अनि बचे खुचेको तरकारीहरू खानुपर्ने, त्यो कन्सिक्वेन्सेसले गर्दा चाहिँ त्यो छ।
प्राय 5 वर्ष मुनिका बालबालिकामा कुपोषण हुने गरेको छ। अब 2075-76मा मात्रै प्रदेश अस्पतालको पोषण पुनर्स्थापना गृहबाट 103 बालबालिकाहरूले सेवा लिएका थिए। कर्णालीमा बालविवाहको दर बढ्दो छ। प्रसुति हुन स्वास्थ्य संस्थामा आउने 1/4 भन्दा बढी किशोरी रहेको अस्पतालको ठहर छ।